आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। आज पनि दैनिक राशिफल अन्तर्गत 2081 आश्विन 13 गते आइतबारको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। त मानिसको जीवनमा आइपर्ने विभिन्न आर्थिक, सामाजिक, राजनीतिक घटनाक्रमहरूलाई विभिन्न ग्रह गोचरहरूले पार्ने प्रभावलाई विश्लेषण गरेर दैनिक राशिफल तयार पारिएको हुन्छ। त आज 2081 आश्विन 13 गते जन्मदिन मनाउनुहुने आदरणीय श्रोताहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिने काम गरौँ। आज मिति विक्रम सम्वत 2081 साल आश्विन 13 गते आइतबार, तदनुसार सेप्टेम्बर महिनाको 29 तारिक 2024, श्री शाक्य 1946, नेपाल सम्वत 1144 यहाँलागा, कालयुक्त नाम संवत्सर, शरद ऋतु, सूर्य दक्षिणायन, आश्विन कृष्ण पितृपक्षको द्वादशी तिथि 29 घडी 46 पला 5 बजेर 50 मिनटसम्म, त्यस उपरान्त त्रयोदशी तिथि, अश्लेषा नक्षत्र 47 पला मात्र बिहान 6 बजेर 15 मिनटसम्म, त्यस उपरान्त मघा नक्षत्र, चन्द्रमा बिहान 6 बजेर 15 मिनटपछि सिंह राशिमा प्रवेश गर्ने छन् भने सूर्योदय बिहान 5 बजेर 46 मिनटमा हुनेछन्। सूर्यास्त साँझ 5 बजेर 50 मिनटमा हुनेछन् भने आजको दिनमान 29 घडी 46 बेलाको रहेको जानकारी गराउँदछु। त आउनु श्रोताहरू,
ॐ नमः शिवाय।
राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने श्रोताहरू, आज तपाईँ ऊर्जा र उत्साहले भरिनुहुने देखिँदैछ र केही असाधारण गर्ने मौका पाउनुहुने देखिँदैछ। आज धनको आगमनले तपाईँलाई धेरै आर्थिक समस्याहरूबाट मुक्ति दिन सक्छ। बच्चाहरू वा तपाईँ भन्दा कम अनुभवी मानिसहरूसँग धैर्यपूर्वक व्यवहार गर्नुपर्ने देखिँदैछ। यदि तपाईँ प्रेम जीवनलाई मजबुत राख्न चाहनुहुन्छ भने तेस्रो व्यक्तिको कुरा सुनेर आफ्नो प्रेमीसँग कुनै पनि राय नबनाउनुहोस्। कुनै पनि परिस्थितिमा आफ्नो समयको मूल्य बुझ्न जरुरी देखिन्छ। समयको कदर नगरेको खण्डमा तपाईँले नोक्सान बेहोर्नुपर्ने अवश्य पनि देखिँदैछ। तपाईँ र तपाईँको जीवनसाथीबीच बाहिरी व्यक्तिले दूरी ल्याउने प्रयास गर्न सक्छ, तर तपाईँले यो स्थिति सम्हाल्न सक्नुहुन्छ। यात्रा गर्दा कुनै नयाँ व्यक्तिसँगको भेटले तपाईँलाई रमाइलो अनुभव गराउन सक्ने सम्भावना देखिँदैछ। आज मेष राशि हुने श्रोताहरूले आज आफ्नो पिताजी या गुरुजीको पाउमा प्रणाम गरेर एउटा वस्त्र हातमा राखेर दिनको सुरुवात गर्नु शुभ हुने देखिँदैछ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, यदि तपाईँ पर्याप्त आराम गर्नुभएको छैन भने आज तपाईँ अत्यधिक थकान महसुस गर्नुहुने त सम्भावना छ र तपाईँलाई थप आरामको आवश्यकता पर्न सक्छ। धनको आवाजाही दिनभरि हुनेछ, तर दिनको अन्त्यमा तपाईँले केही बचत गर्न सफल हुनुहुने देखिँदैछ। जीवनसाथी र बच्चाहरूबाट अतिरिक्त माया र सहयोग प्राप्त हुने देखिँदैछ। आज तपाईँको कुनै नराम्रो बानीले प्रेमीसँग मनमुटाव हुन सक्छ, जसका कारण उनी तपाईँबाट रिसाउन सक्ने सम्भावना देखिँदैछ। तपाईँ आज सबै सम्बन्ध र नातेदारहरूबाट टाढा रहेर शान्ति पाउने ठाउँमा दिन बिताउन चाहनुहुन्छ। जीवनसाथीसँग रमाइलो समय बिताउँदै हाँस्दै खेल्दै तपाईँलाई किशोर अवस्थामा फर्किएको जस्तो अनुभूति हुने सम्भावना देखिँदैछ। घरमा तपाईँका कुराहरूलाई परिवारले गम्भीरतापूर्वक नलिन सक्छन्, जसले गर्दा तपाईँको मनमा अलिकति रिसहरू उठ्न सक्ने सम्भावना देखिँदैछ र यो रिसलाई सम्हाल्नु नै उपयुक्त हुने देखिन्छ। आज वृष राशि हुने श्रोताहरूले आज आफ्नो बेडरुममा क्रिस्टल राखेर दिनको सुरुवात गर्दा राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आज तपाईँको स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक देखिनेछ। यदि तपाईँले अरूको सल्लाहमा आधारित भएर लगानी गर्नुहुन्छ भने आर्थिक हानि निश्चित देखिँदैछ। तपाईँका बच्चाहरूले घर बाहिर समय बिताउनमा बढी ध्यान दिन सक्छन्, जसले गर्दा तपाईँ भविष्यको योजनाहरूको बारेमा निश्चित हुनुहुनेछ। एकतर्फी प्रेमले तपाईँको मनमुटाव बढ्न सक्छ। घरका कामहरू पुरा गरेपछि तपाईँले आजको दिन टिभी वा मोबाइल कुनै चलचित्र हेरेर बिताउन सक्नुहुने सम्भावना देखिन्छ। तपाईँको जीवनसाथीको ढिला सुस्तीले आज तपाईँका धेरै काम बिग्रन सक्छन्। दिनभर कुनै झन्झटले तपाईँलाई सताउन सक्छ र यसलाई सुल्झाउन तपाईँले आफ्नो परिवारसँग राम्ररी कुरा गर्नुपर्ने हुन सक्छ। आज मिथुन राशि हुने श्रोताहरूले आज खाना खाँदा खानासँग रातो खुर्सानी समावेश गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, शारीरिक लाभका लागि विशेष मानसिक रूपमा बलियो बन्न ध्यान र योगको अभ्यास गर्नु फाइदाजनक हुने देखिँदैछ। आजको दिन लघु उद्योग गर्नेहरूलाई कुनै नजिकको व्यक्तिको सल्लाहले आर्थिक लाभ हुन सक्छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिनुहोस्। उनीहरूको दुख सुखमा साथ दिनुहोस् ताकि उनीहरूलाई तपाईँको ख्याल हुने महसुस भइरहोस्। अचानक गुलाबको सुवासले तपाईलाई घेरिने सम्भावना देखिँदैछ। यसलाई प्रेमको मादकतामा अनुभव गर्नुहोस्। घर बाहिर बस्नेहरू आज साँझका समयमा कुनै शान्त स्थानमा समय बिताउने योजना बनाउन सक्छन्। विवाह एक दैवीय आशीर्वाद हो र आज तपाईले यसको मिठास महसुस गर्न सक्नुहुन्छ। आजको दिन धीमी गतिमा बित्नेछ। तपाईले लामो समयसम्म बिस्तारामा आराम गर्ने मौका पाउनुहुनेछ, जसले तपाईलाई एकदम ताजा महसुस हुने देखिँदैछ। यसको तपाईलाई आवश्यकता पनि देखिने सम्भावना छ। आज कर्कट राशि हुने श्रोताहरूले आज ताँबाको लोटाबाट पानी पिएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, धेरै तनाव गर्नु तपाईको मानसिक शान्तिलाई बिगार्न सक्छ। यसबाट जोगिनुहोस्, किनभने थोरै चिन्ता र मानसिक तनावले शारीरिक स्वास्थ्यमा नराम्रो प्रभाव पार्न सक्ने सम्भावना छ। जान अन्जान व्यक्तिको सल्लाहमा गरिएको कुनै सल्लाहले आज फाइदा हुने सम्भावना छ। शारीरिक कार्यहरूमा सहभागिता गर्ने अवसर मिल्नेछ, जसले प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क स्थापित गर्न मद्दत गर्ने सम्भावना देखिन्छ। कुनै राम्रो खबर वा जीवनसाथी प्रियबाट आएको सन्देशले तपाईको उत्साहलाई दुई गुणाले बढाउनेछ। आज खुला हावामा बाहिर घुम्न जाने इच्छा हुनेछ, जसले तपाईलाई मानसिक शान्ति प्रदान गर्ने सम्भावना देखिँदैछ। लामो समयदेखि वैवाहिक जीवनमा असन्तुष्ट हुनुहुन्छ भने आज परिस्थितिहरू सुधारिएको महसुस हुनेछ। साथीहरू एक्लोपन हटाउने सबैभन्दा राम्रो माध्यम हुन सक्छन्। साथीहरूसँग समय बिताएर आजको दिनलाई उत्कृष्ट तरिकाले बिताउन सक्नुहुने देखिँदैछ। आज सिंह राशि हुने श्रोताहरूले आज कुनै विधवा महिलालाई केही सहयोग गरेर दिनको सुरुवात गर्नु उत्तम हुने देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। जब तपाई कोही निर्णयले दोस्रो मान्छेको भावना विशेष ध्यान दिनुहोस्। कुनै गलत निर्णयले न केवल तपाईमा नराम्रो प्रभाव पार्न सक्छ, तर तपाईलाई पनि मानसिक तनाव दिन सक्ने सम्भावना देखिँदैछ। पुराना लगानीको आम्दानीले वृद्धि गराउन सक्छ। परिवारका सदस्यहरूको राम्रो सल्लाहले तपाईको मानसिक तनावलाई औषधि जस्तो प्रभावकारी तरिकाले काम गर्न सक्ने मद्दत गर्न सक्छ। आफ्नो रोमान्टिक विचारहरू सबैलाई बताउनबाट बच्नुपर्नेछ। यस्ता व्यक्तिहरूसँग सम्बन्ध राख्न नखोज्नुहोस् जसले तपाईको प्रतिष्ठामा धक्का पुर्याउन सक्छन्। यदि तपाईले जीवनसाथीका साना साना कुराहरूलाई व्यवस्था गर्नुभयो भने तिनीहरूलाई नराम्रो लाग्न सक्छ। यस सप्ताहको अन्त्यमा तपाईसँग किनमेल गर्न जान सम्भव देखिन्छ, तर यसले तपाईको बजेटलाई केही भार दिन सक्ने सम्भावना देखिँदैछ। कन्या राशि हुने श्रोताहरूले कुनै एउटा कालो रङको वस्तु कसैले नदेख्ने ठाउँमा लगेर लुकाएर राखेर आएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज बच्चाहरू तपाईका अपेक्षा अनुसार नचल्न सक्छन्, जसले झर्को बढाउन सक्छ। तपाईलाई आफू नियन्त्रण राख्नुपर्ने देखिन्छ, किनकि क्रोधले तपाईलाई हानि पुर्याउने सम्भावना देखिन्छ। यसले सोच विचार गर्ने क्षमता समाप्त गरिदिन्छ। यसले समस्या मात्रै बढाउँछ। आज तपाईले साथीहरूसँग पार्टीमा धेरै पैसा खर्च गर्न सक्नुहुन्छ, तर तपाईको आर्थिक पक्ष अझै मजबुत रहने देखिन्छ। परिवारजन र साथीहरूसँग अचानक उपहार पाउने सम्भावना छ। साँझको समयमा कुनै आकस्मिक रोमान्टिक आकर्षण तपाईको मनमा छाउन सक्छ। लामो समयका लागि गरिएको यात्रा कामकाजको दृष्टिकोणले लाभदायक हुने देखिन्छ। यो दिन तपाईको वैवाहिक जीवनका उत्कृष्ट दिनहरूमध्येको एक बन्न सक्ने सम्भावना छ। ग्रहहरूले धार्मिक गतिविधिहरूमा संलग्न हुने संकेत दिइरहेका छन्, जसमा तपाई मन्दिर जान सक्नुहुन्छ, दान गर्न पनि सक्नुहुने सम्भावना छ, ध्यान गर्न पनि सक्नुहुन्छ। आज तुला राशि हुने श्रोताहरूले आज थोरै बेसारलाई बगिरहेको पानीमा बगाएर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आज स्वास्थ्यको ध्यान दिनुहोस् र आफ्ना कामहरू व्यवस्थित गर्नुहोस्। जसले अरूसँग ऋण लिएका छन् उनीहरूलाई आज कुनै पनि हालतमा ऋण तिर्नुपर्ने हुन सक्ने सम्भावना छ, जसले गर्दा आर्थिक अवस्था केही कमजोर हुनेछ। घरको उत्साहजनक वातावरणले तपाईँका तनावहरूलाई कम गर्ने सम्भावना पनि देखिँदैछ। यसमा सहभागी बन्नुहोस्, मात्र दर्शक भएर नबस्नुहोस्। प्रेम सम्बन्धमा आफूलाई गुलाब झैँ व्यवहार गर्न नदिनुहोस्। आज नयाँ र सृजनात्मक कार्य गर्नका लागि राम्रो दिन हो। सम्भव छ कि आज जीवन साथीले तपाईका लागि पर्याप्त समय निकाल्न नसक्ला। जीवनका समस्याहरूलाई कम गर्नको लागि आज तपाई कुनै मनोवैज्ञानिक चिकित्सकसँग परामर्श गर्न सक्नुहुन्छ। वृश्चिक राशि हुने श्रोताहरूले आज थोरै कालो र सेतो तिल कुनै बुट्टे कपडामा बाँधेर आफ्नै पासमा राखेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
धनु।
धनुराशि। धनुराशि हुने श्रोताहरू, आजको दिनमा तपाईको आत्मविश्वास प्रबल हुने सम्भावना छ र काम पनि सजिलो हुने हुँदा आरामको लागि पर्याप्त समय हुने सम्भावना देखिँदैछ। पैसा कमाउने नयाँ अवसरहरूबाट फाइदा हुने सम्भावना छ। घरका कुनै सदस्यको व्यवहारले तपाईलाई चिन्तित बनाउन सक्छ, त्यसैले उनीहरूसँग खुला कुराकानी गर्न आवश्यक देखिँदैछ। साथीको साथ बाहिर जाँदा सावधानीपूर्वक व्यवहार गर्नुहोस्। केही व्यक्तिहरूका लागि आकस्मिक यात्रा भागदौडपूर्ण र तनावपूर्ण हुन सक्छ। परिस्थितिहरू तपाईको इच्छा अनुसार नचल्न सक्छन्, तर जीवन साथीसँग तपाईले राम्रो समय बिताउन सक्नुहुने देखिँदैछ। आज कुनै झन्झटले दिनभर तपाईलाई हैरान गर्न सक्छ, त्यसबाट सुल्झाउन घरका मानिसहरूसँग कुरा गर्नु, सल्लाह गर्नु उचित हुने देखिँदैछ। धनु राशि हुने श्रोताहरूले आज आफ्नो कुल देवतालाई चोखो नितो भएर ढोगेर आशीर्वाद लिएर दिनको सुरुवात गर्नु शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आज तपाईको चाहनाहरू र अरूका इच्छाहरूबीच टकराव हुन सक्ने सम्भावना छ। आफ्नो भावना नियन्त्रण नगरी आफूलाई शान्ति मिल्ने काम गर्नुहोस्। आर्थिक जीवन सुखद रहनेछ र तपाई आज ऋणहरूबाट पनि मुक्त हुन सक्नुहुने सम्भावना देखिँदैछ। कुनै सानो यात्रा तपाईको व्यस्त दिनका लागि शान्ति र आरामको स्रोत बन्न सक्छ। जीवनका कठोर यथार्थलाई सामना गर्न तपाईले केही समस्याका लागि आफ्नो प्रियलाई बिर्सनु पर्ने हुन सक्छ। दिनको धेरै जसो समय किनमेल र अन्य गतिविधिहरूमा बित्न सक्ने सम्भावना देखिँदैछ। तपाईको लागि एक रोमान्टिक दिन हुने पनि देखिन्छ, तर स्वास्थ्यको मामिलामा केही चुनौतीहरू आउन सक्छन्। आज तपाईले कुनै मित्रलाई सहयोग गरेर आफ्नो अनुभव प्राप्त गर्न सक्नुहुने सम्भावना देखिँदैछ। मकर राशि हुने श्रोताहरूका लागि आज चराचुरुङलाई 7 प्रकारको चारो खुवाएर दिनको सुरुवात गर्नु शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आज तपाईको आकर्षक व्यवहारले अरूको ध्यान तपाईतर्फ आकर्षित गर्ने सम्भावनाहरू प्रबल बनेर आएको देखिन्छ। धन लाभको सम्भावना देखिन्छ, तर तपाईको क्रोधी स्वभावका कारण पैसा कमाउन असक्षम हुन पनि सक्नुहुन्छ। जीवन साथीसँग किनमेल गर्ने मजा लिने हुनेछ र जसले तपाईलाई बीचको समझदारी बढाउनेछ। प्रेम रोमान्समा रोमान्सको अनुभूति हुनेछ। आज तपाई आफ्नो व्यस्त जीवनबाट समय निकालेर आफ्ना बच्चाहरूको लागि समय निकाल्न सक्नुहुन्छ र उनीहरूसँग बिताएको समयले तपाईलाई महत्त्वपूर्ण क्षणहरू गुमाएको अनुभूति गराउन सक्छ। वैवाहिक जीवनको वास्तविक स्वाद आज तपाईले अनुभव गर्न सक्नुहुन्छ। यदि धेरै अत्याधिक नहुनुहोस् भने स्मार्टफोनमा गफ गर्न पनि केही नराम्रो हुँदैन, तर कुनै पनि कुराको अति नोक्सानदायक हुन सक्ने सम्भावना प्रबल रहेको देखिन्छ। आज कुम्भ राशि हुने श्रोताहरूले आज माता वा माता समान स्त्रीको पाउ छोएर दिनको सुरुवात गर्नु शुभ रहने देखिँदैछ। हजुरको लागि आजको लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
अब आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरू, आज तपाईको अहंकारको बानीले गर्दा तपाईलाई समस्या पार्न सक्ने सम्भावना देखिँदैछ र आज तपाईले आफूभित्र उब्जिएको कुनै पनि अहंकार, रिस, मिजासलाई त्याग्नु नै उपयुक्त हुने देखिन्छ। अरूहरूमाथि बढी खर्च गर्न सक्नुहुन्छ। जीवन साथीसँग राम्रो समझदारले जीवनमा खुसी, शान्ति र समृद्धि ल्याउने देखिँदैछ। प्रियजन वा जीवन साथीको फोनले तपाईको दिन राम्रो बनाइदिने सम्भावना देखिँदैछ। आजको दिन तपाई आफैलाई समय दिन खोजिरहनुहुनेछ, तर तपाईलाई आफ्नो लागि समय मिल्ने छैन, मिल्ने सम्भावना कम देखिँदैछ। जीवन साथीले तपाईलाई खुसी बनाउन कडा प्रयास गर्न सक्छन्, तर कुनै साथीले आज तपाईको प्रशंसा गर्न पनि सक्छन्, तर समग्रमा दिन उतार चढाव नै रहेको देखिँदैछ। आज मीन राशि हुने श्रोताहरूले आज कुनै पनि माछा मासु मदिराको प्रयोग नगरी दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको राशिफल यति नै। भोलि फेरि सधैँ झैँ दैनिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।